भारत सीमाको जमुना नाका शनिबारदेखि बन्द भएको छ। भारतमा उत्तर प्रदेश बहराइचमा सोमबार हुन लागेको विधानसभाको उपनिर्वाचनका लागि शनिबार साँझदेखि सीमा नेपाल भारत बन्द गरिएको हो। सीमा बन्द हुँदा दुवैतर्फ आवत जावतमा रोक लागेको छ। तर भारतका लागि सीमामा पुगिसकेका नेपालीहरूलाई प्रहरीले समन्वय गरी भारत पठाउने गरेको जमुना प्रहरी चौकी इन्चार्ज माधव रिजालले जानकारी दिएका छन्। भारतीय बजार रुपैडियामा रोकिएका नेपालीहरूलाई पनि भारतीय अधिकारीहरूसँग समन्वयमा नेपाल प्रवेश गराइएको छ। आइतबार बिहान मात्रै 5000 बढी नेपाली यात्रु नेपाल प्रवेश गरेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले मतदान सकिएपछि नाका सुचारू हुने जानकारी दिएका छन्। सीमा बन्द गर्दै सीमावर्ती क्षेत्रमा गस्ती तथा निगरानी बढाइने सुरक्षा अधिकारीले बताएका छन्। यसअघि भएको दुई देशका सुरक्षा अधिकारीहरूको बैठकमा उपनिर्वाचनमा संयुक्त गस्तीको सहमति समेत भएको थियो। भारतका विभिन्न ठाउँमा रेल तथा प्लेनको टिकट लिइसकेका नेपाली एम्बुलेन्स जस्ता अत्यावश्यकीय यात्राका लागि भारतीय सुरक्षा अधिकारीहरूसँग समन्वय गरी भारत पठाइएको जमुना प्रहरी चौकी इन्चार्ज माधव रिजाल बताउँछन्।
सीमा नाका सिज बोर्डर बन्द हुनुको कारण भारतमा उपनिर्वाचन भइरहेको छ। यसमा उपनिर्वाचनको सिलसिलामा हाम्रो उच्च स्तरीय जिल्ला प्रमुख, जिल्लाका सिडिओ साहब, हाम्रो एसपी साहब, सशस्त्र एसपी साहब लगायत विभिन्न जिल्ला यो सीमावर्तीका जिल्लाहरूको विगतमा मिटिङ पनि भएको थियो। मिटिङ पश्चात हिजो साँझ 6 बजेदेखि बोर्डर सिज हुने कुरा सबै सर्वसाधारणदेखि मिडियाको साथीहरू सबैलाई जानकारी अवगत र विभिन्न नाकाका युनिटहरूका हाम्रो नेपालभरिका युनिट सशस्त्र प्रहरीहरू सबैलाई जानकारी गरे भइसकेको कुरा थियो र सर्वसाधारणलाई पनि जानकारी हामीले गरेर दिइसकेका थियौँ। र त्यसका बावजुद पनि इन्डियन पुलिस र हाम्रो कोर्डिनेसनमा हिजो धेरै मान्छेहरू अल्पत्र नेपालमा पनि अल्पत्र परेको अवस्थामा हुन्थ्यो भने उता इन्डियातिर पनि हुन्थ्यो। हामी दुई थरीका सुरक्षाकर्मीले कोर्डिनेसन गरेर यताबाट जाने मान्छे पनि हामीले हिजो 10 बजेसम्म पास गराएका छौँ र उताबाट आउने मान्छेलाई पनि हामीले यता एलाउड गरेर यता रिसिभ गरेका छौँ र अहिले सहज वातावरणमा यो बोर्डर बन्द भइरहेको छ अवस्था छ। र आज बिहान पनि हाम्रो नेपालतर्फ आउने करिबन 5000 भन्दा बढी मान्छेहरू त्यहाँ रोकेको अवस्था थियो। 5 बजे 4 बजेदेखि म बिहान यहाँबाट 5 बजे गएर दुइटै त्यहाँ एसएसबी फोर्स र त्यहाँको जनपद प्रहरीसँगको इन्चार्जहरूसँग मिटिङ बसेर यसरी यहाँ तपाईँहरूले रोक्दाखेरि धेरै प्रब्लम हुने भएको कारणले तपाईँहरूले चुनावमा कुनै किसिमको असर नपर्ने नेपाल इन हुने मान्छे र गाडीलाई इन्ट्री हुन दिनुहोस् भन्ने रिक्वेस्ट गरेपछि उहाँहरूले सबैलाई सहज रूपमा यहाँ छोड्नुभयो र हामीले सहज रूपमा उहाँहरूलाई आफ्नो गन्तव्यतिर पुगाउन सक्षम भयौँ। लगायत बिहान यताबाट जाने इन्डिया लखनऊको अवस्था बिरामीहरू, एम्बुलेन्सहरू अथवा प्राइभेट गाडीहरू लिएर आएका बिरामी भएको मान्छेहरूलाई पनि हामीहरूले उहाँहरूलाई रिक्वेस्ट गरेर छोड्ने गरेका छौँ। यसमा बिरामी र एम्बुलेन्समा बिरामी भएको मान्छे एम्बुलेन्समा जान कुनै रोकावट छैन यहाँबाट।